दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला नेपाली राष्ट्रिय टोलीकी पूर्व स्ट्राइकर तथा विभागीय टिम एपीएफ की कप्तान अनु लामाले फुटबलबाट सन्यास लिएको खबरका साथमा उपस्थित भएका छौँ। आज आफ्नो टिम एपीएफलाई एन्फा महिला लिगको उपाधि दिलाउँदै कप्तान अनु लामाले फुटबलबाट सन्यास लिएकी हुन्। आज भएको एन्फा महिला लिगको फाइनल खेलमा नेपाल प्रहरीलाई 4-0ले हराउँदै एपीएफले उपाधि जितेको हो। आफ्नो टिमले लिगको उपाधि चुमेसँगै लामाले खेल जीवनबाट सन्यास लिने घोषणा गरिन्। उनले राष्ट्रिय टिमका लागि 35 गोलको योगदान गरेकी छिन्। एपीएफका खेलाडीले लामालाई गार्ड अफ अनर दिएर विदाई गरेका थिए। उनी खेल मैदानमै भावुक बनेकी थिइन्। नेपाली राष्ट्रिय टोलीकी पूर्व स्ट्राइकर अनुले करिब 6 वर्ष अघि नै अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिइसकेकी थिइन्। यद्यपि 37 वर्षीय अनुले विभागीय टोली एपीएफबाट घरेलु फुटबल भने खेल्दै आएकी थिइन्। उनी 87औं मिनेटमा रेणुका नगरकोटीको स्थानमा कप्तानी आर्म ब्यान्ड लगाउँदै मैदान छिरेकी थिइन्। इन्जुरी समयमा उनले गोल समेत गरेकी थिइन्। खेल सकिने बित्तिकै भावुक बनेकी उनलाई एपीएफका खेलाडीले गार्ड अफ the अनरबाट सम्मान दिँदै विदाई गरेका थिए। उनले सन्यास लिने भएसँगै फाइनल अघि नै एपीएफका प्रशिक्षक, स्टाफ र खेलाडीहरूले अनुसँग सामूहिक तस्बिर लिएका थिए। अनुले सन् 2010मा बंगलादेश विरुद्ध दक्षिण एसियाली खेलकुद सागको महिला फुटबल प्रतियोगितामा नेपाली अन्डर 23 टोलीमा डेब्यू गरेकी थिइन्। उनले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई कांस्य पदक जिताउन महत्वपूर्ण योगदान दिइन्। अनुले पाकिस्तान विरुद्धको सेमिफाइनलमा ह्याट्रिक गर्दै नेपाललाई 7-0 को जित दिलाएकी थिइन्। त्यही वर्ष आयोजना भएको साफ महिला च्याम्पियनसिप खेल्न उनलाई नेपाल राष्ट्रिय महिला टोलीमा बोलाइएको थियो। उनले डिसेम्बर 12मा मालदिप्स विरुद्धको डेब्यू खेलमै गोल गरेकी थिइन्। उक्त खेलमा नेपालले 3-0 को जित हासिल गरेको थियो। त्यसको 2 दिनपछि अफगानिस्तानसँगको भेटमा उनी एक्लैले 5 गोल गर्दै 13-0 को जित दिलाएकी थिइन्। यस्तै पाकिस्तानसँगको 12-0 को जितमा पनि उनले ह्याट्रिक गरेकी थिइन्। बंगलादेशलाई 3-0ले हराउँदा उनले 1 गोलको योगदान दिए पनि नेपाल फाइनलमा पराजित भएको थियो। उनले 3 पल्ट साफमा सहभागिता जनाएकी छन्, जसमा 21 गोल गर्दै नेपालका लागि सर्वाधिक गोलकर्ताको सूचीमा उनी अग्रस्थानमा पुगेकी थिइन्। उक्त कीर्तिमानलाई सावित्रा भण्डारीले मात्रै पछ्याइरहेकी छिन्। अनुले साफसहित राष्ट्रिय जर्सीमा 35 अन्तर्राष्ट्रिय गोल गरेकी छन्। यद्यपि एसियल शल्यक्रियापछि डिसेम्बर 2016 देखि उनलाई बेन्चमा राखिएको थियो। अनुले शल्यक्रियापछि 1.5 वर्षको विश्राम लिएर पुनः खेलमा फर्किएकी थिइन्। यद्यपि उनी कहिले राष्ट्रिय टोलीको पहिलो रोजाइमा परिनन्। उनको लोभलाग्दो प्रदर्शनका बावजुद पनि सन् 2019मा भएको 19औं साग अन्तर्गत विराटनगरमा सम्पन्न महिला फुटबलमा तत्कालीन मुख्य प्रशिक्षक हरि खड्काले उनलाई टोलीमा राखेका थिएनन्। त्यसैले उनले एन्फा डेको अवसर बनाएर अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिएकी थिइन्।